हामीलाई दैनिक जीवनमा धेरै मनपर्ने खानेकुराहरू मध्येमा अचार चाहिँ अति नै विशेष हो। जब खानामा अलिकति मात्रै यसमा मिसाउँछौँ नि कि खानाको छुट्टै स्वाद नै बेग्लै हुन्छ, अति नै मजा आउँछ खानाको लागि। नमस्ते साथीहरू, तपाईँहरूको बिचमा आज अति नै मिठो अचारको रेसिपी लिएर आएको छु र यो अचार चाहिँ मुस्ताङबाट लिएर आएको छोपबाट, त्यसपछि हेटौँडाबाट लिएर आइएको खुर्सानी, टमाटर अनि सिलामबाट मैले बनाउन खोजिरहेको छु। अति नै स्वादिलो अनि आगोमा पोलेर राखेको बनाएको त्यो गोलभेडाको अचार भनेपछि बेग्लै मजा आउँछ र त्यही अचार तपाईँहरूको बिचमा आज मैले बाँड्ने कोसिस गरेको छु। मलाई आशा छ तपाईँहरूलाई पक्कै पनि यो अचारको रेसिपी मनपर्नेछ। यदि मन पर्यो भने भिडियोलाई लाइक, सेयर, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोस् र नजिकै रहेको बेल आइकनलाई पनि प्रेस गर्नलाई नभुल्नुहोला, जसले गर्दा मैले ल्याउने नयाँ नयाँ भिडियो सुरुमा तपाईँहरूले पाउनुहुनेछ। र मेरो अर्को च्यानल त्यसलाई पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। र कस्तो तरिकाले यो अचारलाई हाम्रो घरमा सजिलोसँग बन्छ र बनाएर तपाईँहरूलाई म देखाउने छु। र त्योभन्दा अगाडि जस्तो तपाईँहरूलाई लाग्छ यो रेसिपीप्रति त्यस्तै कमेन्ट गर्नलाई पनि नभुल्नुहोला। अब चाहिँ बनाएर तपाईँहरूलाई म देखाउने छु।
यो आजको अचार चाहिँ अति नै विशेष हुनेवाला छ, किनभने मैले धेरै ठाउँबाट लिएर आएको सामग्रीहरूबाट यसलाई जुन तयार म गर्दैछु, जसको लागि एउटा मैले मिक्सर लिएँ र जसमा पोलेर राखेको यो टमाटरलाई मैले राखिदिएको छु। र यो टमाटर चाहिँ मैले दाउराको आगोमा पोलेको हुनाले यसको स्वाद अति नै बढेर आउने गर्दछ। र त्यसपछि मैले हरियो धनियाँको पात पनि यसमा राखिदिएको छु। त्यसपछि अलिकति यो हरियो खुर्सानी पनि हामीलाई चाहिन्छ। त्यसपछि यो लसुनको पुटी मैले अलिकति लिएँ र स्वाद अनुसारको नुन पनि यसमा मैले राखिदिएको छु। त्यसपछि यो मुस्ताङबाट लिएर आइएको जुन छोप छ मैले त्यसलाई यसमा प्रयोग गर्न खोजिरहेको छु र त्यसरी मैले राखिदिएँ। र यो सिलामको धुलो हो, जुनलाई घरमा सजिलैसँग पिसेर बनाउन सकिन्छ पनि। सिलामको स्वाद अति नै मिठो हुन्छ र बास्ना अति नै मिठो राम्रो पनि बन्छ। त्यसपछि यो कागतीको रस अलिकति मैले यसमा राखिदिएको छु र यतिको सामग्रीहरू भएपछि लगभग लगभग हाम्रो सामग्री तयार भयो। अब चाहिँ हामी यसलाई पिसिदिनेछौँ मिक्सरमा। र यतिको मात्रामा पिसेर मैले अचारलाई तयार गरेको छु। एकदमै मिठो अचार लगभग लगभग तयार भइसकेको पनि छ। र यसरी हाम्रो घरमा सजिलैसँग यो अचार बनाउनलाई सकिन्छ। र त्यसमध्येमा पनि यो अचार चाहिँ एकदमै विशेष हुनेवाला भयो, किनभने मुस्ताङबाट लिएर आएको छोपको, त्यसपछि खुर्सानीहरू, त्यसपछि सिलाम यसमा राखिसकेपछि अति नै स्वाद यसको बढेर आएको थियो। र यही अचार तपाईँहरूको बिचमा सेयर गरेँ। मलाई आशा छ तपाईँहरूलाई यो भिडियो पक्कै पनि मन परेको छ। यदि तपाईँहरूलाई आजको यो अचारको रेसिपी मन पर्यो भने भिडियोलाई लाइक, सेयर, च्यानललाई यदि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोस्। यस्तै नयाँ नयाँ भिडियोहरू तपाईँहरूको बिचमा फेरि पनि लिएर आउनेछु। तबसम्मको लागि नमस्ते।